सरलाई इतिहासको प्रमाण हुन्छ नै। 1970 साल पनि प्राप्त रहेछ र अब हामी उहाँलाई शिरसोभा सल क्रमशः हामी सम्मानपत्र, अघि पठन गरेको सम्मानपत्र यहाँलाई प्रदान गरिराखेका छौँ। 85 वर्ष पुगे म भन्नुहुँदैछ। यहाँको उपस्थितिले आज पुनः नेपाली भाषाले उत्तरोत्तर बनाउँदै गएको यो इतिहासमा बीबी विश्वकर्माको पनि नाम उल्लेख हुनेछ। हामीले ठाउँ ठाउँबाट प्रतिनिधित्व लिएर यो सम्मान कार्यक्रम गरिराखेको यहाँलाई महसुस भएको कुरो हो अनि सञ्चार माध्यमले पनि यी कुराहरू प्रचार प्रसारमा ल्याएर यी सब सामग्री ससम्मान प्रभाकर सर कहाँ पुर्याउनेछौँ।
मैं जहाँ पर देख पा रहा हूँ, आपके समक्ष मुझे प्रस्तुत होने का अवसर मिला, इसके लिए बहुत बहुत धन्यवाद। I am only 1 month old, एक मास হয়েছে আমার আসা এখানে। तो इस एक मास में बहुत सारा नेपाली भाषा का शब्द मैं पकड़ने की कोशिश कर रहा हूँ और कर भी लिया है। आशा करते हैं, आशा ही नहीं, पूर्ण विश्वास है, आगामी बार इस सभा में हम पूरी नेपाली में भाषण देगा। मेरे जीवन की विडंबना यह है कि जब जहाँ जन्म लिया वहाँ चलता है भोजपुरी, वहाँ से निकला तो चला गया झारखंड, वहाँ चलता है संथाली, वहाँ से आया फर्स्ट पुरुलिया, वहाँ का बांग्ला थोड़ा अलग, बीच में था दिल्ली, दिल्ली में सीखा पढ़ाई लिखाई क्रम में अंग्रेजी, फिर वहाँ से निकला आया तो यहाँ बांग्ला, अब यहाँ आ गए आपके बीच में, तो आशा करते हैं कि नेपाली भी सीख ही जाएंगे। बीच में साउथ कोरिया में था, कुछ कोरियन भी सीख लिया पुचौन में। तो आप लोग के बीच उपस्थित होके मैं बहुत गौरवान्वित महसूस कर रहा हूँ। सूचना एवं सांस्कृतिक मामला विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि नेपाली अकादमीद्वारा आयोजित नेपाली भाषा मान्यता एवं भाषा सेवा सम्मान पुरस्कार अलङ्करण समारोहका प्रमुख अतिथि माननीय कार्यपालक अनिक थापा महाशय, माननीय मुख्य कार्यपाल जीटीए, अन्य विशिष्ट अतिथि वर्ग, विशिष्ट व्यक्तिवर्ग, विशिष्ट साहित्यकार, सभासदगण, चेयरमैन साहब, डिप्टी चेयरमैन साहब, अंजुन चौहान साहब, राजेश चौहान साहब, चेयरमैन माननीय चेयरमैन दार्जिलिङ म्युनिसिपैलिटी ठाकुरी साहब और आए हुए विद्यार्थीगण। तो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन का भारत अन्य भाषाहरू सरल नेपाली भाषा पनि एक समृद्धशाली भाषा हो जो भारतका विभिन्न प्रान्तहरूमा बोलिने गर्छ। कुनै एक जातिलाई समृद्धशाली बनाउनमा तस जातिके भाषाले महत्त्वपूर्ण भूमिका वहन गर्छ। यही मैं चाहता था कि हंसे, जितना बार कोई हंसा है उतना ही भाषा सीखा है। इसीलिए मैं घर में ही बोला ना, हमसे कोई हिंदी में बात नहीं करेगा, तुम नेपाली बोलो हम समझेगा। समझना शुरू कर दिया है बी चैनल, ये सब चैनल देख देख के। तो यसै सन्दर्भमा सूचना एवं सांस्कृतिक विभाग अनि शिक्षा विभागद्वारा आयोजन गरिएको अन्तर्विद्यालय नेपाली निबन्ध लेखन प्रतियोगिताले अवश्य नै हाम्रो विद्यार्थीवर्गमा नेपाली भाषाको प्रयोग अनि विकासमा उचित पहल हुनेछ भन्ने कुरामा विश्वस्त छु। अन्तमा आज सम्मानित होई गएको सबै नेपाली भाषाका विजनहरू अनि विद्यार्थीवर्गमा मेरो हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै यस्तो भव्य कार्यक्रम आयोजनको निमित्त सम्बन्धित विभागहरूलाई पनि बधाई। आगामी दिनहरूमा पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस किसिमको ज्ञानवर्धन कार्यक्रमहरू गर्दै लानेछ भन्ने कामना गर्दै मेरी भनाइलाई यही विराम दिन्छु।
आज तपाईँको चाहिँ भाषा सङ्ग्रामी बीएम योजन जो डुवर्सको हुनुहुन्थ्यो उहाँलाई तपाईँको चाहिँ भाषा सम्मान पुरस्कार वितरण गरियो र त्यस कारणले गर्दाखेरि उहाँलाई आज हामी तपाईँको 50,000 रुपियाँ अनि प्रशस्ति पत्र र तपाईँको चाहिँ अङ्गवस्त्र पहिराएर चाहिँ उहाँलाई हामीले सम्मान गरिरहेको छौँ। भाषा सम्मान पुरस्कारद्वारा सम्मान गरिरहेको छौँ। अनि भाषा सङ्ग्रामीहरू चाहिँ धेरै छन्। अनि वर्षैपछि हामीले सबैलाई चाहिँ बोलाएर निमन्त्रण गरेर चाहिँ दुईजना तिनजनाहरूलाई चाहिँ यो प्रकारको सम्मानहरू चाहिँ हामीले चाहिँ दिइरहेका छौँ।
अरू कार्यक्रमहरू के के गर्नुभयो?
अरू कार्यक्रम विशेष के छ भन्दाखेरि सूचना अनि संस्कृति विभाग अनि शिक्षा विभागद्वारा आयोजित आज निबन्ध प्रतियोगिताको आज तपाईँको चाहिँ पारितोषिक वितरण पनि हो। अस्ति मैले नै भनेको थिएँ कि तपाईँको चाहिँ अर्को पालि भाषा दिवस हामी सप्ताहव्यापी मनाउनेछौँ भनेर। र भाषा दिवस किन सप्ताहव्यापी मनाउनुपर्छ भन्दा चाहिँ 20 अगस्तको दिन भाषा, हाम्रो नेपाली भाषाले चाहिँ संसदमा चाहिँ बिल पास भएको दिन हो। अनि 31 अगस्तको दिन चाहिँ त्यो बिललाई चाहिँ राष्ट्रपतिले अनुमोदन गरेको दिन भनेपछि चाहिँ यो दुईटा नै चाहिँ दिनको बिचको दिनहरू चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामीले सप्ताहव्यापी चाहिँ कार्यक्रम पनि गऱ्यौँ। अनि त्यो सप्ताहव्यापी कार्यक्रममा अन्तर्विद्यालय नेपाली निबन्ध प्रतियोगिता जो चाहिँ हामीले चाहिँ पहिला महकुमा स्तरमा चाहिँ दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक अनि एउटा ब्लकलाई लिएको छु, गोरुबथान ब्लकलाई लिएर चाहिँ 5वटा जग्गामा चाहिँ हामीले चाहिँ महकुमा स्तरीय निबन्ध प्रतियोगिता गऱ्यौँ त्यही जग्गामा। अनि त्यसलाई लिएर चाहिँ तपाईँको चाहिँ त्यहाँको फाइनलिस्टहरूलाई लिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ दुईजना चाहिँ तपाईँको चाहिँ विजेता र उपविजेतालाई लिएर चाहिँ हामीले यहाँ 28 तारिकको दिन चाहिँ एउटा निबन्ध प्रतियोगिताको चाहिँ तपाईँको चाहिँ अन्तिम फाइनल गऱ्यौँ। र त्यो फाइनलमा 3जना नानीहरूले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, पहिलो, दोस्रो र तेस्रो भएको छ। अनि उनीहरूलाई आज पारितोषिक पनि दिँदैछौँ। अनि पारितोषिकमा 30,000 रुपियाँ पैसा र प्रशस्ति पत्र र तपाईँको चाहिँ प्रमाणपत्र हुनेछ। र पहिलो उपविजेतालाई 20,000 पैसा, प्रशस्ति पत्र र प्रमाणपत्र हुनेछ। अनि दोस्रो उपविजेतालाई चाहिँ 10,000 रुपियाँ, प्रशस्ति पत्र र प्रमाणपत्र हुनेछ। र यति मात्रै होइन, अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले भाषा, साहित्य, संस्कृतिलाई अनि जातीयतालाई चाहिँ जगेडा गर्नको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ। अब केही दिनमा नै चाहिँ हामी कविता आवृत्ति प्रतियोगिता तपाईँको चाहिँ अन्तर्विद्यालय स्तरमा, त्यसरी नै तपाईँको आज घोषणा गर्नुहुन्छ होला हाम्रो मुख्य कार्यपालले। दसैँ पछाडि चाहिँ हामी तपाईँको चाहिँ विराट रूपमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय गायन प्रतियोगिता, जो चाहिँ रियालिटी सो होइन, नेपालको रियालिटी सो म गएको थिएँ, म हेरेर आएँ नि, रियालिटी सोको रियालिटी चाहिँ अर्कै हुँदो रहेछ। तर साँच्चै नै चाहिँ प्रतिभालाई नै चाहिँ जगेडा गर्नको लागि, प्रतिभालाई चाहिँ सम्मान गर्नको लागि चाहिँ हामीले चाहिँ रियालिटी सो होइन तर गायन प्रतियोगिता चाहिँ यो दसैँ तिहार पछाडि चाहिँ सुरु गर्ने। त्यसरी नै नृत्य प्रतियोगिता पनि चाहिँ जिटिए स्तरीय भव्य रूपमा चाहिँ जिटिए स्तरीय नृत्य प्रतियोगिता पनि सुरु गर्ने चाहिँ हामीले चाहिँ एउटा योजना बनाएका छौँ। यो योजनालाई चाहिँ आज सायदै हाम्रा तपाईँको जिटिएको मुख्य कार्यपालले घोषणा पनि गर्नुहुनेछ।
र हामीले भाषाको लागि त।
दाजु, यो 33औँ भाषा मान्यता दिवसमा तपाईँको एउटा सम्बोधनमा, तपाईँले सम्बोधनमा भन्दै हुनुहुन्थ्यो नि है, यहाँनिर हामीले भाषा मान्यता पाइसकेको, तर यहाँनिर गोर्खाल्यान्ड यो सम्भव छैन भन्ने कतै न कतै तपाईँले सङ्केत गर्दै गरेको यो कुन प्रसङ्ग, यसलाई कसरी हेर्नुहुनेछ त?
कस्तो अरे?
यो तपाईँले सम्बोधनमा भन्दै हुनुहुन्थ्यो नि, अब भाषा मान्यता सरकार पक्षबाट भाषा मान्यता पाइसक्यौँ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नाम हामी करेन्ट पनि पाइसक्यौँ, तर कतै न कतै यो गोर्खाल्यान्ड सम्भव छैन भन्ने कतै न कतै सङ्केत दिँदै गरेको यो देख्छ।
होइन, कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हामीले भावात्मक रूपमा जस्तै गोर्खाको शब्द हामीले 1988 सालमा पायौँ। त्यसरी गोर्खाल्यान्ड शब्द चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा चाहिँ 2011मा पायौँ। त्यसरी नै 92 सालमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नेपाली भाषा भारतीय नेपाली भाषी गोर्खाहरूले चाहिँ नेपाली भाषाले मान्यता पायो। अनि भूभागको आधारमा, भूभाग भनेको भूभागको आधारमा हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ हामी गणतन्त्र भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ नम्बरको खेल हो, नम्बरको खेल। हामी नम्बरको गेममा कमजोर छौँ। किन भन्दाखेरि चाहिँ हामी भावात्मक रूपले चाहिँ हामीलाई गोर्खाल्यान्ड, म त गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड आजै होस् भोलि होस् भनेर भन्छु नि म, होइन? किन भन्दाखेरि गोर्खाल्यान्डको लागि म अनसन पनि बसेको, 6.5 महिना जेल पनि बसेको, टाउकोभरि केस खाएको। तर के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ नेताहरूले जहिले तहिले पनि चाहिँ हामीलाई उस्काएर, जनतालाई उस्काएर चाहिँ दिउँसो गोर्खाल्यान्ड भन्छ, पक्का दिउँसो गोर्खाल्यान्ड भन्छ, तर रात भएपछि चाहिँ लालकोठीकै चाबी खोज्दै गरेको हुन्छ, होइन? 88 सालमा पनि चाहिँ 86 सालको त्यत्रो विराट आन्दोलन गोर्खाल्यान्डको लागि गर्यो, तर 88मा चाहिँ लालकोठीको चाबीमा गएर तुर्यो। 2007को आन्दोलन पनि चाहिँ तपाईँको चाहिँ 2007को आन्दोलन गोर्खाल्यान्डको लागि गर्यो, तर 2011मा गएर चाहिँ फेरि लालकोठीको चाबीमा गएर टुङ्ग्यो। अनि गोर्खाल्यान्डको आन्दोलन भनेको चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ इतिहास साक्षी छ नि, मैले यो मेरो भावनाले भनेको नि, इतिहास साक्षी छ। गोर्खाल्यान्डको आन्दोलन भनेको चाहिँ लालकोठीको चाबी खोल्ने एउटा ताला जस्तो मात्रै लाग्यो मलाई। त्यस कारणले गर्दा यो जुन प्रकारको चाहिँ त्यो एउटा उदाहरण प्रस्तुत भइसकेको छ नि, र त्यस कारणले कसैले पनि गोर्खाल्यान्ड भन्छ भने, बुझ्नुभयो त, कसैले पनि गोर्खाल्यान्ड भन्छ भने चाहिँ सायदै अब चाहिँ तपाईँको चाहिँ त्यो प्रकारले आन्दोलन गर्छ भने जनतालाई दुःख दिनु मात्रै छ। जनताले के पायो? केही न के पायो नि जनताले।
दाजु, यसो गरौँ, भाषामै आउँ है हामी है। जुन भाषा दिवस जुन आज मनायो, राम्रो कुरो है। सबैले तपाईँले भन्नुभयो है, हामी संस्कृति गायन प्रतियोगिता राख्छौँ भन्दैछौँ, राम्रै कुरो हो। तर गायन प्रतियोगिता पनि अब जिटिएनएसले धेरै वर्ष अघिदेखि, 55-56 वर्ष अघिदेखि गायन प्रतियोगिता राख्दैछ है। हामी सबै सङ्घ संस्थाहरू भाषाको लागि आफ्नो हामीले मरिमेटिराखेको छौँ। तर के तपाईँलाई लाग्छ हामीले आफ्नै भाषा प्रयोग गरेको छैनौँ? भर्खर भर्खर जिटिएले हालैमा एउटा एनाउन्समेन्ट गर्यो आफ्नै भाषामा प्रयोग गर्नुपर्छ भन्ने, तपाईँलाई के लाग्छ? फर्स्ट चाहिँ हामीले प्रायोरिटी चाहिँ प्रयोगमै ल्याउनु पर्ने हो नि त होइन? एप्लिकेसनदेखि लिएर सबै चाहिँ हामीले नेपालीबाटै लेख्नुपर्ने हो, के यो हामी सम्भव छ भन्ने कुरा?
कुरा चाहिँ के छ भन्दाखेरि भाइ क्या, एउटा कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी के छ भन्दाखेरि चाहिँ यो हाम्रो दार्जिलिङ चाहिँ अङ्ग्रेजहरूले एउटा सेनेटोरियमको लागि चाहिँ लिएको जग्गा हो र हामीमा चाहिँ अङ्ग्रेजी यस्तो डरलाग्दो छ, यस्तो जग्गा जड भएर चाहिँ रहेको छ, होइन? अनि त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि चाहिँ कार्यालयहरूतिर चाहिँ नेपाली भाषाको चाहिँ एकदमै चाहिँ 100% नेपाली भाषा, 100% नेपाली भाषा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कतिपय तक्निकी प्रब्लम, तक्निकी समस्याहरू हुन्छ। मैले भन्दा भन्दाखेरि समस्यालाई प्रब्लम भन्दैछु, त्यस्तै समस्याहरू हुन्छ, होइन? र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई आवेदनहरूदेखि लिएर चाहिँ बिस्तारै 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 चाहिँ यसलाई चाहिँ बिस्तारैसम्म कतिपय जस्तै के छ भने चाहिँ अङ्ग्रेजीमा जुन चिज चाहिँ एउटा टर्म छ, अङ्ग्रेजीमा एउटा चिज छ, त्यो हामीले बुझ्छौँ, तर नेपालीमा भनेको त्यही चिज बुझ्दैन। त्यसले गर्दाखेरि चाहिँ कतिपय चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू चाहिँ त्यसमा चाहिँ कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ यो बिस्तारै बिस्तारै चाहिँ नेपाली भाषाकोलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर जिटिएमा चाहिँ पहिला पनि भनेको नि त, तर बिस्तारै बिस्तारै हट्दै गयो। तर हामी यसलाई चाहिँ त्यसरी एकैचोटि नलादेर चाहिँ बिस्तारै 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 अब तपाईँको चाहिँ सम्पूर्ण चिजहरू चाहिँ आवेदनदेखि लिएर सम्पूर्ण चिजहरू बिस्तारै बिस्तारै चाहिँ आवेदनहरू पनि चाहिँ अनि अरू कार्यहरू पनि चाहिँ नेपालीमा गर्दै हाम्रो नेपाली भाषालाई सम्वर्धन गर्ने चाहिँ हामीले अठोट नै गरेको छौँ।
जस्तै अब इङ्ग्लिसबाट टेलिफोनलाई टेलिफोन भन्छ होइन, टेलिफोनलाई नेपालीबाट टेलिफोन लेख्दा पनि बुझ्छ नि त होइन, कर्ण फुसफुस लेख्नु परेन नि त, त्यो अधिकारीले नबुझ्ला। मैले भन्नु चाहेको चाहिँ एक्ज्याक्ट यही नै हो, इङ्ग्लिसै शब्दलाई पनि नेपालीबाट लेख्नु सकिन्छ नि त।
हामीले ट्रान्सलेसन गरेको, हामीले जिटिएमा चाहिँ पहिला पनि गरेको नि, जिटिएमा चाहिँ हामीले ट्रान्सलेसन गरेर चाहिँ धेरैवटा चाहिँ कुराहरूलाई चाहिँ ट्रान्सलेसन गरेर शुद्ध नेपालीमै गर्ने कोसिस गऱ्यौँ। यो चाहिँ हाम्रो चाहिँ तक्निकी समस्या भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेन्ज गर्दै लाने, त्यो अघि टेलिफोनलाई कर्ण फुसफुस नभनेर चाहिँ टेलिफोनै भनेर चाहिँ यो प्रकारले बिस्तारै चाहिँ प्रयोग गर्दै लाने चाहिँ हामीले सोच बनाएका छौँ।